श्री गणेशाय नमः। भो उमापति भगवान चन्द्रमौलेश्वराय नमः। भो स्वस्थानी परमेश्वर्यै नमो नमः। शरणागत दीनार्त परित्राणपरायणी सर्वसार्तिहरे देवी नारायणि नमस्तुते। अरण्ये रणिदारुणे शत्रुमध्ये नलिसागरे प्रान्तरे राजगेहे स्तमिका गतिर्देवी निस्तारनौका नमस्ते जगतारिणि त्राहि दुर्गे। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूले सदा देवी महालक्ष्मी नमस्तुते। आध्यान्तरहिते देवी आद्याशक्ति महेश्वरी योगसि योगसम्भूते नारायणि नमस्तुते। तप्त काञ्चन गौराङ्गी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। ॐ जगज्जनन्यै नमो नमः। परमानन्द आनन्द सुखमय जगदम्बा भवानीका दिव्यमय महिमामृत रसास्वादन एवं अभीष्ट फल प्राप्तिका लागि भगवतीका माङ्गल्यमय कथा महिमा र समृद्ध प्रारम्भ हुन्छ। भगवान गौरी शङ्कर प्रभुका दिव्यमय महिमामृत प्रारम्भ हुन्छन्। सम्पूर्ण प्राणी मात्रमा भगवानका माङ्गल्यमय स्वरूपको दर्शन लाभबाट मनोकामना परिपूर्ण गरिबक्स्योस् भन्दै भवानी शङ्कर प्रभुका चरण कमलमा म वन्दन गर्दछु। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। ॐ जय शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं रुद्रां पशुपतिमीखानां बलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमकान्ता हर त्रिपुरारे मृत्युनाशक हर शिव शङ्कर गौरी श्याम वन्दे गङ्गाधरमीशं रुद्रां पशुपतिमीशानं कलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। जटाशङ्करे हर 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 महादेव। परम आनन्द सुखमय शक्ति स्वरूपिणी जगत जननी को आराधना गरेर जनहरू सम्पूर्ण प्रकारका रोग व्याधिहरूबाट उन्मुक्ति पाउँदछन्। त्यसैले हामी रोगान शेषानपहं सितुष्टा हृष्टादुकामा सकला नवृष्टान् तमाश्रितानां न विपन्नराणां तमाश्रितानां श्रेयतां प्रयन्ति। सर्वबाधा प्रशमनां त्रैलोक्यस्य अखिलेश्वरी अथवा अखिलेश्वरी जगज्जननी हिमाद्री तनया भगवती जगदम्बाको आराधना जन मात्रले गर्नुपर्दछ, जीव मात्रले आराधना गर्नुपर्छ। किनकि हाम्रा यी नसाहरूमा बगिरहेको रगत छ सज्जन वृन्दहरू, यो रगतमा जुन शक्ति छ नि, त्यो शक्तिको नाम जगदम्बा हो। त्यो शक्तिको नाम आध्या शक्ति, त्यो जागा हुन्छ। यसैले बीजाक्षरी भनेर हजुरहरूले जप गर्नुहुन्छ कि हुन्न? बीज भनेको रोप्दा उम्रिने चिज हो। बीज भनेको जुन वस्तु बीज छ त्यो जमिनमा गाडेपछि उम्रिन्छ। यस्तै बीजाक्षरी मन्त्रको जप गरेपछि त्यो मन्त्रद्वारा हामीले खोजेका अभिष्ट वस्तुहरू प्राप्त हुन्छन्। यसैले बीज मन्त्रद्वारा जगतजननीको जप गर्नुपर्छ। त्यो बीज मन्त्रद्वारा हाम्रो शरीरमा शक्ति पैदा हुन्छ। शक्ति त सबैलाई चाहिएको छ। शक्तिहीन भएपछि कागजको सरह भइगयो नि। शक्तिहीन भएको जीव मरेतुल्य नै हो। त्यसैले शक्ति प्राप्त गर्नका लागि बारम्बार जगत जननीको आराधना गर्नुपर्दछ। जीव मात्रै आराधना गर्नुपर्दछ। सर्वदा प्रकारद्वारा भगवान श्रीमन्नारायण प्रभु शक्तिको उपासना गर्नुहुन्छ। रघुवेन्द्र प्रभु राम सर्वदा शक्तिको उपासना गर्नुहुन्छ। ब्रह्माजी सर्वदा भगवती जगदम्बाको स्तुति गर्नुहुन्छ, वन्दन गर्नुहुन्छ। देवहरूले बारम्बार या देवी सर्वभूतेषु धात्रीरूपिणी संस्थितः नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु दयारूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः। सिद्धिबुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूलि सदा देवी महालक्ष्मी नमस्तुते। अथवा महाकाली, महालक्ष्मी, महासरस्वतीको रूपमा भगवती शक्तिको उपासना जनले गर्दछन्। यसैले शक्तिद्वारा भक्ति प्राप्त हुन्छ, शक्तिद्वारा जपादि पुण्यकर्म हुन सक्छन्, शक्तिद्वारा सारा कार्यहरू सफलतापूर्वक जनहरूले गर्न सक्दछन्। त्यसैले शक्ति सर्वोपरि छ। देवताहरूले स्तुति गर्नुभयो, हे भगवती जगतजननी, हजुरका कृपाले यो सारा जगत अडिएको छ, हजुरका कृपाले सारा जनहरू सुस्त दुरुस्त प्रकारद्वारा खेल्दै हाँस्दै डुल्दै आनन्दमा मग्न छन्। हजुरकै कारणले गर्दा यो प्रकृति सबै झलमल्ल भएको जस्तो देखिन्छ। हजुरको कृपाले नै सम्पूर्ण जगतमा शान्ति छाउँदछ। त्यसैले हे जगतजननी, हजुरलाई हामी बारम्बार वन्दन गर्दछौँ। सर्वदा जनमात्रले, सर्वदा प्राणी मात्रले उपासना गर्न योग्य, स्तुति गरिन योग्य हजुरको उपासना महादेवले गर्नुभएको छ। किनकि हजुर वास्तवमा सम्पूर्ण देव अनि ब्रह्मा, विष्णु, महेश दिव्य पुरुषहरूको शक्तिद्वारा, यमको शक्तिद्वारा, इन्द्रको शक्ति सबै एकट्ठा भएर एउटा तेजोमय पुञ्ज बन्यो। त्यो तेजमय पुञ्ज नै भगवती जगतजननी हजुर हुनुहुन्छ। त्यसैले तेजो वारि मृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चरा चरास्य अथवा चराचर वस्तुलाई विश्व मङ्गल गराउने वाली हे जगतजननी हजुर हो बक्सिन्छ। त्यसो हुनाले बारम्बार हजुरको चरणको वन्दन, हजुरको माङ्गल्यमय स्वरूपको वन्दन, प्राकश्यमय ज्ञानको स्वरूपको वन्दन म गर्दछु। हामी देवहरूले सर्वदा स्तुति गर्दछौँ। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। अतिशौमीति रुद्रायै नमस्तस्यै नमो नमः। नमः जगत प्रतिष्ठायै देव्यै कृत्यै नमो नमः। अथवा हे जगतजननी, हे महादेवी, साक्षात अहंकारलाई नाश गर्ने वाली, दुष्टलाई नाश गर्ने वाली, ज्ञानका पुञ्जले भरि भराउ गराउने वाली, धन सम्पदा ऐश्वर्य आदि परिपूर्ण गराउने वाली हजुर हुनुहुन्छ। त्यसैले म बारम्बार के गर्दछु भन्दा हजुरलाई वन्दन गर्दछु, हजुरको शरण पर्दछु। दुःखका रूपहरूलाई मैले बिस्तारै बिस्तारै के गर्छु, नाश गरिदिन्छु। आनन्दको स्वरूप प्राप्त हुने गर्दछ। दुःखका सम्पूर्ण विषयहरू आफैमा आफै समाप्त हुँदै जाँदछन्। अनि दुःखरूप के हो त भन्दाखेरिमा दुःख रूप भनेको हजुरलाई छोड्नु हो। अहिले हामीलाई दुःख परेको छ आमा, हामीलाई दुःख परेको छ, अप्ठ्यारो परेको छ, असजिलो परेको छ भनेर देवहरूले ती भगवतीको जगदम्बा शिवाको उपासना गर्नुभयो, प्रार्थना गर्नुभएको छ। ब्रह्मादि देवले स्तुति गर्नुभएको छ। तिनै जगत जननीलाई हामी बारम्बार उपासना गर्दछौँ, मङ्गल गाउँदछौँ। जनमात्र स्तुति गर्नुहुन्छ। जब देवहरूले स्तुति गर्नुभयो, भगवती प्रकट भएर के वर माग्दछौ भनेर आज्ञा भएको छ। भगवती सवारी भएको देखेर देवहरूलाई ओहो साहस आयो। हाम्रा गुमेका सम्पत्तिहरू सम्पूर्ण राक्षस राजहरूले सबै लिइसके, राक्षसले आफ्नो राज्यमा प्रयोजन गरिसके, हामीलाई धपाइसके, हामी भाग्यौँ भगवान्, हजुरको अनुकम्पा भएपछि हामी बल्ल यो सम्पदा पाउला, हामीलाई यी दुष्ट दलनहरूबाट मुक्त गराइदिइबक्सोस्, हाम्रा सम्पदाहरू प्राप्त हुन सकुन् भनेर स्तुति गर्नुहुन्छ। भगवती जगदम्बाले तथास्तु भनेर आज्ञा भएको छ। सहजै प्रकारद्वारा भगवतीले धूम्रलोचनलाई वध गरिबक्सनु भएको छ। धूम्रलोचनलाई वध गर्नुभएको छ, चण्डमुण्डलाई वध गर्नुभएको छ। बीजाक्षरी अथवा भगवती जगतजननीले ग्रहण गर्नुभएको छ। यस्तै प्रकारद्वारा चण्डमुण्डलाई वध गरेर भगवतीले दिव्यमय कार्य सम्पादन गरिकन देवहरूको सम्पूर्ण इच्छा सदिच्छालाई परिपूर्ण गरिबक्सेको छ। किनकि सारा शक्तिहरू हामी जति प्रयोजन जनरली गर्दछन्, मूल वस्तुले नै त्यसलाई चलाइरहेको हुन्छ। यदि मूललाई नै हामीले मानेनौँ भने सज्जन वृन्दहरू, त्यो जीव सर्वदा प्रकारद्वारा नाशवानको बाटोतिर दौडिरहेको हुन्छ। मङ्गलमय बाटोलाई त्यसले छोडिदिएको हुन्छ। त्यसो हुनाले माङ्गल्यमय बाटोमा सर्वदा सर्वमाङ्गल्य माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। नारायणी भगवती साक्षात जगज्जननी आद्या शक्ति शिवालाई म बारम्बार नमन गर्दछु। त्यस्तै भगवतीले अनेक अनेक रूप धारण गरिबक्सेको छ र भगवतीका जति स्वरूपहरू जगतमा आज देखिन्छन्, हामी थरी थरीका मन्दिरहरूमा थरी थरीका भगवतीका स्वरूपहरूको बारेमा बुझ्दछौँ। काहीँ भगवतीको शाकम्भरी शक्ति छ, काहीँ भगवतीको रक्तदन्तिका स्वरूप दर्शन हुन्छ, काहीँ भगवतीको विन्ध्यवासिनी स्वरूप हुन्छ, काहीँ वैष्णवी देवी भनेर हामी पूजा गर्छौँ, काहीँ कालिका भगवती भनेर पूजा गर्छौँ, काहीँ भद्रकाली कपालिनी भनेर पूजा गर्छौँ। किनकि कुन समयमा भगवतीको कुन अवतार श्रवण गरिबक्स्यो। यति गर्दा गर्दा हामी कहिले त शिवदूती भन्छौँ। किनकि शिवलाई भगवतीले राक्षस राजहरूका लागि तिमीहरू यदि बाँच्ने चाहना छ भने अहङ्कारलाई छोडेर भगवतीको शरणमा जाओ। यदि मर्ने इच्छा छ भने तिम्रा यी सारा सेनाहरू पनि समाप्त भए, तिमीहरू पनि समाप्त हुनेछौ भनेर सुनाइदिनुहोस् भनेर भगवान शिवलाई आज्ञा भयो। शिवले आज्ञा भएको थियो, अब भगवती अब सम्पूर्ण कार्यको सही समय आएको छ, हजुर अगाडि प्रस्थान गरिबक्सियोस् भन्दा पनि भगवतीलाई मेरा सन्तानहरू हुन्, कतै आफूले गरेको बाटो बिराएको वस्तुलाई उनीहरूले माफी माग्दछन् भने त म उनीहरूलाई क्षमा दिन्छु भनेर आज्ञा हुन्छ। यसको नाम आमा, यसको नाम आमा, धात्री, पृथ्वी, जगतजननी। आमालाई अलिकति कसैले गल्ती गरे सन्तानले भने पनि त्यसलाई केही ठुलो मान्नुहुन्न। ज्यादै अप्ठ्यारो भयो भने बल्ल त्यो अहङ्कारलाई नाश गर्नका लागि भगवतीले अहंकारी जीवहरूको अहंकारलाई नाश गर्नुहुन्छ। त्यस्तै भगवती जगज्जननीले शिवदूती अथवा शिवलाई दूतको रूपमा पठाइबक्सेको छ। तर भगवतीले विचार गरिबक्स्यो, यो शुभमय समाज दैत्य दानवहरूका लागि यो शुभमय सोच आउँदैन, विचार आउँदैन, यिनीहरूलाई नराम्रै मात्रै विचार आउँदछ भन्ने भावना ज्ञान छ। तैपनि तथास्तु गर्नुभयो। शिवले गएर सुनाउनु भयो भने हामी त युद्ध गर्छौँ। भगवती युद्ध गर्नका लागि तयार हुनुभयो। राक्षस राजाहरूलाई वध गरेर धरणीलाई हल्का पार्नुभयो। देवताहरूको सम्पूर्ण सम्पदाहरू भगवतीले देवताहरूलाई नै प्रदान गर्नुभयो, अभय प्रदान गर्नुभयो। देवहरूले स्तुति गरे, नमो देव्यै महादेव्यै शिवायै सततं नमः। अति सौमीति रुद्रायै नमस्तस्यै नमो नमः। नमः जगत प्रतिष्ठायै देव्यै कृत्यै नमो नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। तप्त काञ्चन गौराङ्गी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। अथवा हे जगज्जननी, हजुर साक्षात् आद्य लक्ष्मी हुनुहुन्छ। हरिको श्रीमन्नारायण प्रभुको परम प्रिय लक्ष्मी हजुर नै हुनुहुन्छ। विश्वलाई मङ्गल गराउने, अमङ्गललाई नाश गर्ने वाली हजुरै हुनुहुन्छ। दुष्ट दलनहरूलाई नाश गर्ने वाली हजुरै हुनुहुन्छ। अभय चरणारविन्द अथवा अभय प्रदान गरेर जीव मात्रका लागि धर्मको उद्धार गर्नका लागि अवतार ग्रहण गरिबक्सनी अनन्त शक्ति स्वरूपिणी जगज्जननी हे शिवा, हजुरलाई हामी वन्दन गर्दछौँ। हजुरका कृपाले गर्दा आज हाम्रो गुमिसकेको राज्य पायौँ। हाम्रा दैत्यहरूलाई नाश गरेर हजुरले सम्पूर्ण देवहरूको रक्षा गरिदिनु भयो। यसैले हे भगवती, हजुरको सर्वदा हामी गुणगान गाउँदछौँ, शरण पर्दछौँ, मङ्गल गाउँदछौँ भनेर देवताहरूले मङ्गल गाउनुभएको छ। त्यस्तै भगवती जगज्जननीको आराधना मार्कण्डेय महामुनिले गर्नुभएको छ, अगस्त्य महामुनिले गर्नुभएको छ, महायोगेश्वरले शक्तिको दिव्यमय स्वभाव स्वीकार गर्नुभएको छ। त्यसैले देवहरूले सबैले उपासना गरिनुभएकी जगज्जननीको जनमात्रले उपासना गर्नुपर्दछ अथवा यजन गर्नुपर्दछ, पूजन गर्नुपर्दछ, मङ्गल गाउनुपर्दछ, शरण पर्नुपर्दछ। के हुन्छ यसबाट भन्दाखेरिमा सर्वबाधा विनिर्मुक्तो अथवा सम्पूर्ण बाधाहरूबाट मुक्त हुन्छ। अनन्य प्रकारका दुःख आइरहन्छन् जनहरूलाई, दुःख नाश गर्नका लागि बुटी लाउनुपर्छ। कस्तो बुटी? या देवी सर्वभूतेषु दयारूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः। अथवा हे जगज्जननी, सम्पूर्ण भूमण्डलमा जस्तो प्रकारको दिव्यता, आनन्दमय स्वभाव छ, यो सर्वदा केवल हजुरबाट नै प्राप्त हुन्छ। त्यसो हुनाले हजुरको हामी बारम्बार वन्दन गर्दछौँ, धन्यवाद छ। हजुरका श्री कृपाले सम्पूर्ण दुष्टहरू आफै नासिनेछन्। जसले हे जगदम्बा, हे दुर्गे भवानी, हे शिवा, हे शिवदूती भनेर नाम उच्चारण गर्दछन् नि, उनीहरूका विघ्न आफै भाग्छन्। ग्रह भनेको त नराम्रो वस्तु हो, जब राम्रोको शरण लिएपछि ग्रह आफै भागेर जान्छ। यसैले हामी बारम्बार हजुरको मङ्गल गाउँदछौँ, हजुरको मङ्गल्यमय चरणको शरण पर्दछौँ भनेर देवहरूले स्तुति गर्नुभएकी जगदम्बा हुनुहुन्छ। त्यस्तै शिवा स्वरूप साक्षात् त्रिपुरारी प्रभुलाई म बारम्बार वन्दन गर्दछु। सर्वदा जनमात्रले भवानी शङ्करको शरण परेर दुःखबाट निवृत्त हुन्, सबैलाई सुख आनन्द मङ्गल प्राप्त होस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय भगवत्य जगज्जननीको उपासनाको दिव्यमय महात्म्य स्वभाव यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय अम्बे, जय दुर्गे भवानी। जय शिव शङ्कर गौरी श्याम, वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपतिमीशानं पलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। जय जय श्री राधे श्याम।